हामीले खासमा चाहिँ 2014देखि हामीले सुरु गरेको थियौँ। बिचमा अलिकति अब यस्तो अब गाउँले अब आम जनतालाई सबभन्दा पहिला त हामीले मोटिभेट गर्नु पऱ्यो, होइन, त्यसै भनेर मात्रै हुँदैन। र जब हामीले 2014देखि सुरु गऱ्यौँ, त्यतिखेर लगभग 12-14 एकड जस्तो जुन त्यतिखेर सर्भाइभ भएर आयो, त्यसको अहिले तपाईँको यहाँको ग्रोवर्सहरूले तपाईँको ह्यान्ड प्याकेट बनाएर उनीहरूले बेच्दैछ। र अहिले चाहिँ तपाईँको आम जनता, आम यहाँको जति पनि युवा चेलीहरू छ, गाउँले दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबै जागरुक हुनुभएको छ। यसले गर्दाखेरि योपालि चाहिँ हामीले पार्खादेखि लिएर यता माछोङमा पनि हामीले सुरु गरेका छौँ। र लगभग अहिले हाम्रो 70 एकड जस्तो हामीले मतलब टेकअप गरिसकेका छौँ। र हाम्रो टार्गेट छ 2026सम्म चाहिँ 200 एकड। र हामीले तपाईँको फ्याक्ट्री सेटअप गरिसकेपछि चाहिँ कमसेकम त्यसलाई अब खोराक पुग्नुको लागि चाहिँ 200 एकड मिनिमम चाहिँ हामीले टी गार्डन बनाउनु पर्यो। यसले गर्दाखेरि 2027सम्म हाम्रो टार्गेट छ। त्यहाँदेखि उता हाम्रो प्रडक्ट सुरु हुन्छ, बडा राम्रो हुन्छ, यहाँको आम्दानी बढेर जान्छ, गभर्मेन्टलाई राम्रो हुन्छ, सबै राम्रो हुन्छ। अनि यसमा विशेष गरिकन सम्माननीय मुख्यमन्त्री महोदय उहाँले पुरा सहयोग गर्नु हुँदैछ, उहाँले सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण टी ग्रोवर्स साथै आम जनताको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि आउने दिनमा मेरो तर्फबाट उहाँलाई सुझाव दिँदैछु, हामीले अब नर्सरी क्रिएट गर्नुपर्छ र नर्सरी पनि हामी क्रिएट गर्दैछौँ। त्यसो गर्दा त्यही नर्सरीबाट हामी यता तपाईँको टी प्लान्टेसन गर्छौँ अनि अरू कन्स्टिट्युन्सीलाई पनि हामी त्यो नर्सरीबाट हामी उहाँहरूलाई पनि हामी बिरुवा दिन सक्छौँ। यसले गर्दाखेरि आउने दिनमा तपाईँको यो राम्रो भएर जानेछ अनि यसमा कुनै डाउट छैन, यो 100% हामी सक्सेस गर्छौँ।
सर, तपाईँले फ्याक्ट्रीको लागि पनि जमिन केही दिन अघि हेर्नु भएको थियो र डिपिआर सुन्नमा आएको छ, त्यसको फ्याक्ट्रीको डिपिआर तयार भयो भनेर।
हजुर। हजुर।
कुन स्टेजमा पुगेको छ?
डिपिआर तपाईँको अहिले सबै तपाईँको फाइनल स्टेजमा पुगेर 26 करोडको तपाईँको डिपिआर बनेको छ। अनि फ्याक्ट्री चाहिँ यस्तो तपाईँको हामीले पर्मानेन्ट तपाईँको लार्ज स्केलमै, पहिला सानो पछि ठुलो त्यस्तो होइन, हामीले एकैचोटि तपाईँको लार्ज स्केलमै गर्नुको लागि चाहिँ हामीले फ्याक्ट्री सेटअप गरेको छौँ। अनि यसको डिपिआर म दिल्ली लिएर जाँदैछु। कमर्स एन्ड इन्डस्ट्री मिनिस्टरकोमा डिपार्टमेन्टमा मैले त्यहाँ एपोइन्टमेन्ट लिएको छु। योपालि अब उहाँसँग म डिस्कस गर्छु। अनि पहिला मैले पार्लियामेन्टमा क्वेसन राख्दा पनि उहाँले 50% तपाईँको टी ग्रोवर्सहरूलाई हामी सपोर्ट गर्छौँ, फाइनेन्सियल सपोर्ट भनेर भन्नुभएको छ।
सब्सिडी।
सब्सिडीमा इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुको लागि।
सर,
यो क्लस्टरमा देखियो, यो कसरी सम्भव भयो यो?
हजुर, यसमा तपाईँको हामीले योपालि अब एउटा चाहिँ अलिकति विडम्बना के छ भने, के भयो भने पहिला चाहिँ हामीले चाहिँ जो ल्यान्ड ओनर छ उनीहरूलाई नै हामीले सिडलिङ दियौँ, तर त्यो राम्रोसँग उहाँहरूले गर्नु सक्नु भएन, आइडिया नभएर एउटा। अर्को चाहिँ उहाँहरूले अलिकति अब के कारण हो त मतलब त्यो प्रकारले अलिकति सर्भाइभ हुन सकेन। र यो पालिदेखि चाहिँ जो हाम्रो टी ग्रोवर्स छ, टी बोर्ड छ, उहाँहरूले चाहिँ जसको ल्यान्ड छ त्यो चाहिँ लिजमा लिनुभएको छ। लिजमा लिएर तपाईँको हामीले नै तपाईँको पुरा तपाईँको तौर तरिकासँग टी प्लान्टेसन गर्दैछौँ।
यो त गुम्पाको जमिन हो।
यो चाहिँ गुम्पाको जमिन, गुम्पा, हजुर, गुम्पाको जमिन पनि हामीले 10 इयर्सको लिजमा लिएको छौँ। 10 इयर्ससम्म चाहिँ हामीले सबै गर्छौँ। त्यहाँदेखि उता चाहिँ तपाईँको यसको जति प्रोडक्ट हुन्छ त्यो हिसाबले मिलाएको छ।